च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध यहाँहरूलाई गरिरहेका छौँ। हाम्रा सृजनाहरू, हाम्रा भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ? पक्कै पनि रचनात्मक आलोचना, रचनात्मक कमेन्टको हामीले सधैँ अपेक्षा गरेका छौँ। अनि हाम्रा भिडियोहरू कसरी हेरिरहनु भएको छ? अलिअलि हेरिरहनु भएको छ कि मध्यम हेरिरहनु भएको छ कि पुरै हेरेर मात्रै कमेन्ट गर्नु भएको छ? हामीले आशा छ यहाँहरूले हाम्रा सृजनाहरू सबै हेरेर कमेन्ट, लाइक र रचनात्मक आलोचना गर्नु भएको छ, गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामी त्यस्ता भिडियोहरू कहिले पनि हाल्दैनौँ, यानि कि भ्युज बढाउनको लागि, यानि कि अन्य तरिकाले समाजमा अराजकता फैलाउने तरिकाका भिडियोहरू हामी हाल्दैनौँ। हामी समाजका चासो, हामी समाजको कथा र हाम्रै वरिपरिका दृश्यहरू हामीले भिडियोहरूमा प्रस्तुत गरिरहेका छौँ। अझ हामी सृजनशीलतामा विश्वास गर्छौँ। हामी सर्जकहरू हौँ। हाम्रा सृजनाहरू मार्फत हामी समाजको कथा बोल्ने प्रयत्न गरेका छौँ, चाहे त्यो नाटकमा होस्, चाहे कवितामा होस्, चाहे अन्य माध्यमबाट हामीले समाजको कथाहरू बोकिरहेका छौँ, बोकेर हिँडिरहेका छौँ र सकारात्मक समाज निर्माणको लागि हाम्रा सृजनाहरू प्रयोग गरिरहेका छौँ। भलै त्यसमा अथाह कमी कमजोरीहरू हुन सक्छ, यहाँहरूको सल्लाह सुझावले नै हामीलाई अझै बढी अगाडि बढ्न प्रेरणा मिल्नेछ। अहिलेको समाज हिजोको जस्तो समाज छैन। अहिलेको समाज अलिकति फड्किलो भइसकेको छ। अहिलेको समाजमा सदाशयता, आत्मीयता, सहयोग, सद्भाव बिस्तारै हराउँदै गएको छ। हाम्रा कला, संस्कृति, भाषा, साहित्यहरूलाई पाश्चात्य साहित्यले छोपिसकेको छ। हामी हाम्रो संस्कृति भन्दा पनि विदेशी संस्कृतिहरूसँग गर्व गर्छौँ। हामी विदेशी संस्कृतिहरू मनाउन पाएकोमा हामी खुसी हुन्छौँ। हामी त्यसैमा उत्सव मनाउँछौँ, जसले हाम्रो पहिचान गुमाउँदै गएको छ। हाम्रो नेपालीको पहिचान गुमाउँदै गएको छ। हाम्रा कला, भाषा, साहित्य, सृजनाहरू गुम्दै गएका छन्। हामी विदेशी फिल्म, विदेशी गीत या विदेशी कविताहरू पढ्नमा उद्धत छौँ। भनेको अर्थ यो होइन कि विश्व बजारमा आएका कुराहरू पढ्नु हुँदैन। पढ्नुपर्छ, ज्ञान राख्नुपर्छ र विश्व बजार कता जाँदैछ त्यो अपडेट पनि हुनुपर्छ। तर अपडेट हुने नाममा हामी हाम्रै भाषा, हाम्रै कला, हाम्रै संस्कृति र हाम्रै समाजप्रति कतै धावा बोलेका त छैनौँ। कतै हामीले हाम्रो संस्कृति भुलेर विदेशी पाश्चात्य साहित्य या सङ्गीत या हरेक तरिकाले हामीले त्यतातिर ढल्केका त छैनौँ। यो अत्यन्तै गम्भीर प्रश्न बनेको छ। यसै सन्दर्भमा अब आउँदै गरेको तिज, यानि कि भनौँ महिलाहरूको लागि तिज त लागिसकेको छ, तिजको सुरुवात भइसकेको छ। तर अहिलेको तिज हिजोको जस्तो तिज छैन। तिजका नाममा अनेकौं विकृति विसङ्गति आइसकेको छ। चाहे त्यो गीतमा भन्नुहोस्, चाहे सङ्गीतमा भन्नुहोस्, चाहे यो तिज मनाउने परम्परालाई भन्नुहोस्, यी सबैमा बिस्तारै बिस्तारै विकृतिहरूको सुरुवात भइसकेको छ। आज हामी पुराना गीतहरू सुन्न पाउँदैनौँ। आज हामी पुराना सदाबार जसले साँच्चै महिलाको पीडा बोल्छ, साँच्चै तिज आएको जस्तो भान हुने गीत सङ्गीतहरू बिस्तारै हराउँदै गएका छन्। अहिले त बिस्तारामा सुत्दाखेरि पोल्ने कुरादेखि लिएर अत्यन्तै छाडा र घर परिवार र आफ्नै परिवारसँग बस्दै र हेर्न लायक पनि नभएका गीत सङ्गीतहरू आएका छन्। अहिले हामीले सिन्धु मल्ल र बद्री पङ्गेनीको तिजका गीत सुन्न पाउँदैनौँ। हामीले बिमा कुमारी दुराको गीत पनि सुन्न पाउँदैनौँ। हालसालै केही समय अगाडि मात्र आएको विष्णु माझीको गीत आइसकेपछि धेरैले बल्ल तिज आएको महसुस भयो भन्ने कुराहरू गर्दै त्यो गीत सम्भवतः नेपालको इतिहासमा छोटो समयमा धेरै हेरिने गीत मध्ये परेको छ, जसले साँच्चै चेलीको कथा बोलेको छ, साँच्चै महिला दिदीबहिनीहरूको आवाज बोलेको छ, साँच्चै हाम्रो नेपाली समाजको यथार्थ बोलेको छ। तर त्यस्ता गीतहरू बिरलै मात्र पाइन्छ, जुन कुरा अत्यन्तै दुखद कुरा हो। यसै सन्दर्भमा आज हामीले यहाँहरूलाई एउटा भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। यति धेरै भूमिका बाँधेर यति धेरै कुरा गरिरहँदाखेरि पक्कै पनि तपाईहरूलाई अल्छी लाग्न सक्छ, किनकि हामीसँग यस्ता कुराहरू सुन्ने समय नै छैन। हाम्रो समाज कतातिर गइरहेको छ। हामी कसैको कुराहरू सुन्नको लागि आतुर हुँदैनौँ, चाहे त्यसले के भनिरहेको छ, साँच्चै राम्रो छ कि नराम्रो छ कि, ती कुराहरू अहिले सुन्न हामी आतुर छैनौँ। हामीलाई अर्कै मोह छ, हामीले देखेको विश्व नै अर्कै छ, हाम्रो दिमागमा अहिले अर्कै कुराले खेलिरहेको छ। त्यसकारणले हामी हाम्रो कला, भाषा, साहित्य, संस्कृति या देशसँग गर्व गर्ने अवस्था छैन अहिले। भलै यसका विविध कारणहरू होलान्, तर कारणहरू जे भए पनि हामीले हाम्रो संस्कृतिमा सधैँ गर्व गर्नुपर्छ र त्यो संस्कृति जोगाउनको लागि तपाई हाम्रै पहल हो, तपाई हामीले गर्दा नै हो, चाहे सर्जक, चाहे नेतृत्व, चाहे आम सर्वसाधारण। एउटा गीत छ, यो गीतले मलाई यति धेरै यो पहिलो पटकै हेर्दाखेरि यति मजा आयो कि यस्ता गीतहरू आजकल आउन छोडेका छन्। सयपत्री कृषक समूह कुभिन्डेका दिदीबहिनीहरूले यो गीतलाई तयार गर्नुभएको छ र हामीले यो गीत पनि प्रस्तुत गरेका छौँ। पक्कै पनि यो सबै हेरेर यहाँहरूलाई कस्तो लाग्छ, के लाग्छ, पक्कै पनि रचनात्मक आलोचना गर्नुहुनेछ र मन पर्यो भने यसलाई सेयर पनि गर्न सक्नुहुनेछ, किनकि आजकल हाम्रो समाज यसरी भड्किएको छ, यस्तो अवस्थामा गएको छ कि यो निरन्तर हुने हो भने सायद के होला, तपाई हामी कसैले पनि यो आकलन गर्न सक्ने अवस्था छैन। त्यसकारण हाम्रा संस्कृतिहरू बचाउने तपाई हाम्रै जिम्मेवारी हो, तपाई हामीले नै गर्ने हो। अरू कसैले आएर, विदेशीले आएर या पूर्वकाले आएर या पश्चिमाले आएर हाम्रा संस्कृतिहरू जोगाउँदैन। तर अनौठो के छ भने उनीहरू हाम्रो संस्कृतिलाई वाह भन्छन्, हामी उनीहरूको संस्कृतिलाई वाह भन्छौँ। हुन त यो एकले अर्काको आत्मीयता देखाउन एकदमै राम्रो हो, यसलाई नकारात्मक भन्न पनि मिल्दैन। तर आफ्ना कुराहरू सबै बिर्सेर आफ्ना कुराहरूमा गर्व गर्न छोडेर सधैँ अरूको कुरामा गर्व गर्ने अवस्था आयो भने सम्भवतः हामीले हाम्रा चिजहरू गुमाउनको लागि धेरै समय कुर्नु पर्दैन। यो तिजको सन्दर्भमा यति कुराकानी गरे, यहाँलाई कस्तो लाग्छ? पक्कै पनि केही कुराहरू काटेर या केही कुराहरू सबै कुराहरू तपाईलाई मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ र हामी सकारात्मक सिर्जनाहरू प्रस्तुत गर्छौँ। त्यसकारणले हामीसँग जोडिनको लागि च्यानल सब्सक्राइब र भिडियोहरू हेरेर लाइक कमेन्ट तपाईलाई कस्तो लाग्छ त्यस्तै भनिदिनु भयो भने अझै हामीलाई थप जोस, जागर र हौसला बढ्नेछ। अब हामी प्रस्तुत गर्दैछौँ यो महिला समूहले तयार गर्नुभएको तिज गीत। यसमा धेरै कुराहरू छ, त्यसका कुराहरू छ र टिपिकल लाग्ने गाउँघरको दिदीबहिनीहरूको साँच्चै सुन्दाखेरि आनन्द लाग्छ। अबको सन्दर्भमा त्यो भिडियो।
दिदी बहिनी भेट भयो आज के छ,